मुख्य कुरो त जुन भ्रष्टाचारीहरूको विरुद्धमा तपाईँको आन्दोलन केन्द्रित हो, यी भ्रष्टाचारीहरूको छानबिन गरेर यिनलाई ठेगान नलाएसम्म त्यसले अरबौँ जुन यिनले लुटेर राखेको सम्पत्ति छ, अलिअलि त अस्ति जलेर गयो, तर धेरै त उनीहरूले लुकाएर राखेका छन्, त्यसैको बलमा फेरि चुनाव जितेर चाहिँ आउँछन् र यो प्रणालीमा राजनीतिक स्थिरता हुँदैन। त्यसले तुरुन्त उच्चस्तरीय विश्वसनीय आयोग बनाएर यो भ्रष्टाचारको छानबिन गर्ने र संविधानमा चाहिँ अहिले जुन प्रक्रियाले यो सरकार बनेको छ त्यही प्रक्रियाबाट नै अध्यादेश मार्फत चाहिँ संविधानमा आवश्यक संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको निर्वाचनमा जाने। यति सुधार गर्न सकियो भने बल्ल तपाईँहरूको त्याग र बलिदानको अर्थ रहन्छ, होइन भने फेरि घुमिफिरेर मजा टार भन्ने खतरा चाहिँ रहन्छ। यतापट्टि चाहिँ युवा साथीहरूको ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। र सँगसँगै अहिलेको अवस्था के छ भनेदेखि यो प्रकारको मध्यबिन्दु जस्तो चाहिँ यो छ। क्रान्ति र परिवर्तनलाई चाहिँ निरन्तर तपाईँले दबाब दिएर अगाडि बढाउन सक्नु भएन भने त्यो यही रूपमा रहँदैन। तपाईँहरू कमजोर हुन जाने बित्तिकै, यो आन्दोलनको रापताप सेलाउने बित्तिकै फेरि प्रतिक्रिया देशभित्र र बाहिरका शक्तिहरू खेल थाल्छन् र यो पछाडि फर्कने खतरा हुन्छ र चुनाव उनीहरूले गराउँदैन। जबसम्म उनीहरूले को अनुकूलता आउँदैन त्यति बेला अनेक बहाना गरेर उनीहरूले टार्दै जान्छन्। त्यसको निम्ति तपाईँले निरन्तर दबाब चाहिँ बनाइराख्नु चाहिँ पर्छ। यस अर्थमा म तपाईँहरूलाई सचेत गराउँदै र आफ्नो तर्फबाट अनुभवको आधारमा मैले यो भन्दैछु। अब हामीले यसैको निम्ति मैले चाहिँ एउटा पदत्याग गरेर म एउटा पार्टी भन्दा माथि उठेर देश र जनता र तपाईँहरूको जुन त्याग र बलिदान छ त्यसको उपलब्धिलाई संस्थाएर अगाडि बढाउनुको निम्ति योगदान, सक्दो योगदान गर्नुपर्छ भनेर नै लागेको व्यक्ति हुनाले म अन्त्यमा चाहिँ के आग्रह गर्न चाहन्छु भने युवा साथीहरू, तपाईँहरूले जुन त्याग र बलिदान गरेर एउटा नयाँ पुस्ता राजनीतिमा आएको छ त्यसलाई संस्थागत गर्नको निम्ति बुद्धि विवेकको प्रयोग गरेर यसलाई जोगाएर अगाडि बढ्नुहोस्। र जो सरकार छ त्यो सरकारले म आग्रह गर्न चाहन्छु, तपाईँहरूको प्रतिबद्धता यो विद्रोही शक्ति युवाहरूप्रति हुनुपर्छ, उहाँहरूकै सरसल्लाहले तपाईँले काम गर्नुपर्छ र कुनै पनि बहानामा पुराना शक्तिहरूसँग ढल्कने काम गर्नुभयो भने तपाईँहरूको पनि फेरि चाहिँ इतिहासले चाहिँ हिसाब गर्नेछ भन्ने म उहाँलाई आग्रह गर्न चाहन्छु। र हाम्रो राज्य, हाम्रो सुरक्षा अङ्गको पनि गम्भीर कमजोरीहरू देखियो। त्यति बेला पहिलो कुरा त त्यसरी चाहिँ बल प्रयोग गरेर युवाहरूको हत्या गर्नु हुँदैन थियो, त्यो कसले गर्यो? अर्को दिन त्यत्रो दनादनी सिंहदरबार लगायतका राज्यका अङ्गहरू दल जलिरहँदाखेरि एउटा दमकलसम्म नदौडनु र सरकारको कर तिरेर पालेको सुरक्षा अङ्ग तमासे भएर बस्नु, त्यो के भइरहेको थियो? त्यसको उहाँहरूले पनि समीक्षा गर्नुपर्दछ। र राजनीतिक दलहरू पुरा भ्रष्टीकृत भइसकेका राजनीतिक दलहरू अब कुनै पनि बहानामा किन्तु परन्तु नगरिकन फेरि टाउको उठाउने तिनलाई चाहिँ दिनु हुँदैन। अब नयाँ र वैकल्पिक शक्तिहरू नै अगाडि आएर यसको देशको नेतृत्व।